गर्ने सम्बन्धमा चाहिँ अलिकति कतै कुनै कन्फिडेन्सको चाहिँ कमी भएर लगानी नआएको हो कि भन्ने हो। तर अब लगानी नै नआएको भन्न चाहिँ त मिलेन, केही पर्सेन्टेजमा ग्रोथ चाहिँ भइरहेछ र भविष्यमा आशा गरौँ कि यो ग्रोथ चाहिँ राम्रो भएर जान्छ भन्ने चाहिँ छ। र लिक्विडिटी हेर्दाखेरि चाहिँ एक दुईवटा क्षेत्रहरूमा अलिकति आशावादी हुन सक्ने ठाउँहरू देखिएको छ, जस्तै हाइड्रो पावरमा राम्रै चाहिँ प्रपोजल्सहरू चाहिँ ब्याङ्कहरूलाई आइरहेछ र हामीले अप्रुभ पनि गरिरहेछौँ। तर हाइड्रो पावरको चाहिँ कस्तो हुन्छ भने आज अप्रुभ गरेर भोलि नै लोन जाने हुँदैन, यसलाई चाहिँ समय लाग्छ, अलिकति समय लिने भएको हुनाले चाहिँ यसमा चाहिँ बिस्तारो ग्रोथ अर्को वर्षदेखि देखिँदै जान्छ। र अरू अरू क्षेत्रहरूमा पनि पर्यटनमा पनि अलिअलि आशा गर्न सकिने जस्तो अहिले पछिल्लो समयमा टुरिस्टको अघि अनिल सरले पनि देखाइरहनु भएको थियो, केही आशा गर्न सक्ने सम्भावित क्षेत्रहरू चाहिँ बिस्तारै आउँदै गरेका छन्। र पछिल्लो समयमा अब अहिले गभर्मेन्ट पनि अलिकति चाहिँ एक्टिभ भएर लागेको हो कि भनेर इभन अध्यादेशकै हिसाबले नयाँ नयाँ कुराहरू आउँदाखेरि पनि केही यही लगानीमैत्री वातावरण तयार गर्नलाई आएको हो कि भन्ने खालको चाहिँ कुराहरू भएकोले अब हामी आशा चाहिँ गर्न सक्छौँ।